अरे 2-3 वर्ष लगाएर हुने एसआरको प्रक्रिया 3 महिनामा बङ्गालमा भारतीय जनता पार्टीलाई उसको इसिआईलाई किन गर्नु पर्यो?
ठ्याक्क भन्दा 400जना मान्छेलाई समस्या छ। यदि यहाँ 1000जनाको भएको भए हामी बसिन सक्नुहुन्थ्यो। हामी
रुदेन सादा लेप्चालाई कालेबुङ भन्दा पनि सायद मैले देखेको कालेबुङलाई चाहिँ रुदेन सादा लेप्चा एकपल्ट फेरि चाहिन्छ। किन
तृणमूल कङ्ग्रेस र प्रजातान्त्रिक मोर्चा नै यो पहाडबाट, not only Kalimpong, पहाडबाटै हटिनुपर्छ भनेर भन्नु।
उहाँकै बिजेपीको भाजपाको दार्जिलिङको विधायकले भन्नुभएको त कलकत्ता गएर चाहिँ हामी पान खाएर थुक्नु मात्रै हो।
दर्शकबिन, अहिले पुरै पश्चिम बङ्गालमा चुनावी माहौल चलिरहेको छ। हुन त चुनावको मिति तयारी नभए तापनि विभिन्न राजनीतिक दलहरू अहिले चुनावी मैदानमा उत्रिसकेका छन्। विभिन्न राजनीतिक दलहरू अहिले आफ्नो प्रचारमा लागिसकेका छन्। यसै सन्दर्भमा हामी आज चर्चा गर्न गइरहेछौँ आगामी 2026 सालको चुनाव कस्तो हुनेछ र कस्तो खालको चुनाव पहाडमा आउनेछ। मेरो एकपट्टि हुनुहुन्छ, दाहिनेतर्फ हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट विशाल राई यानि कि विशाल टिस्टे।
नमस्कार।
सँगसँगै मेरो देब्रेतर्फ हुनुहुन्छ सोङदेन लेप्चा, जो एक बीजेपीको खाँटी कार्यकर्ता हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेछौँ। सर्वप्रथम विशालजी, यसपालिको चुनावमा तपाईँहरू के मुद्दा लिएर जनताको बिचमा जानुहुन्छ?
सुरुमा त म विशेष राजु भण्डारीजी अनि उहाँको यो कञ्चनजङ्घा 360 च्यानलका सम्पूर्ण भ्युवर्सहरूलाई म अभिवादन गर्दछु। यसपालि कालिम्पोङको तपाईँले मात्रै कुरा गर्नुभएको होइन होला, इन्टायर जिटिए एरिया नै हामीसँग इन्टायर जिटिए क्षेत्रमा यसपालिको जुन पश्चिम बङ्गालको 2026को विधानसभा चुनाव छ, अब हामीसँग भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग लक्ष्यप्रै थुप्रै इस्युजहरू छ। विगत 5 वर्ष अगाडि पनि कालेबुङ क्षेत्रबाट हाम्रो रुदेन सादा लेप्चाजी विधायक, अहिले प्रेजेन्ट विधायक हुनुहुन्छ, उहाँले जुन जुन बाचाहरू दिएर इलेक्सन लड्नु भएको थियो कालेबुङ क्षेत्रमा पोलिसीको रूपमा सोसियो इकोनोमिकल एजुकेसनल डेभलपमेन्टको कतिवटा इस्युजहरू थियो, त्यसमा धेरै हदसम्म उहाँले आफ्नो यो 5 वर्षको कार्यकालमा धेरै कामहरू गर्नुभयो कालेबुङ क्षेत्रमा। अनि वर्तमानमा एज अ होल तपाईँले होल जिटिए क्षेत्रमा खरसाङ विधानसभा, दार्जिलिङ विधानसभा अनि कालेबुङ विधानसभामा तपाईँले भागोप्रमोको चुनावी इस्युज तपाईँले हेर्नुभयो भने थुप्रै छ। तपाईँलाई म एक दुईवटा चिज बताउन चाहन्छु। सुरुमा त एक नम्बर हाम्रो मूल उद्देश्य, मूल हाम्रो इस्युज भनेकै क्षेत्रीयता, रिजनालिजम। तपाईँले देख्नुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यसपालि 3वटै पहाडको विधानसभा क्षेत्रबाट आफ्नै पार्टीको झन्डामा, आफ्नै पार्टीको सिम्बलमा हामी विधानसभाका प्रार्थी उठाइरहेका छौँ, जबकि अन्य धेरैवटा पोलिटिकल पार्टीहरू दार्जिलिङ पहाडमा छन्। तपाईँले भारतीय जनता पार्टी र अन्य धेरै रिजनल पार्टीहरू पहिले थिए, जसले चाहिँ भारतीय जनता पार्टीसँग साँठगाँठ गरेर, चुनावी साँठगाँठ गरेर इलेक्सन लड्ने गर्थे। आज ती क्षेत्रीय दलहरूको अवस्था यस्तो बनाइदियो भारतीय जनता पार्टीले, अहिले एउटै पनि उम्मेदवार 3वटा विधानसभा क्षेत्रबाट उहाँहरू उठाउनु नसक्ने अवस्थामा पुगिसकेका छन्। र फर्स्ट एन्ड फरमोस्ट हाम्रो इस्युज भनेकै क्षेत्रीयता हुनेछ। अब दोस्रो तपाईँले इस्युज हेर्नुभयो भने अब यो गोर्खा भूमिलाई हामीले बचाउनु पर्नेछ। यो जुन चाहिँ दार्जिलिङ पहाडको यो 3 थुम्का छ, यो हाम्रो रासो बासोको वासस्थान मात्र होइन, भारतभरि विगत एक दशकदेखि 100 सालभन्दा बेसी अवधिदेखि छुट्टै राज्य गोर्खाल्यान्डको कुराहरू र अस्तित्व र चिनारीको कुराहरू पनि छ। जबसम्म क्षेत्रीयता हामीले बचाउनु सक्दैनौँ तबसम्म हाम्रो क्षेत्रीय माग मुद्दा, हाम्रो चिनारी अस्तित्वको जुन सवाल छ त्यो कतै पनि बाँच्दैन।
ओके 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 सोङदेनजी, यसपालि भाजपाले के मुद्दा लिएर चुनावी मैदानमा उत्रिन्छ?
नमस्कार सम्पूर्णमा। विशेष त यो कञ्चनजङ्घा 360 मार्फत हेरिरहने सम्पूर्ण दर्शकवृन्द, जनसाधारणलाई, सम्पूर्ण कञ्चनजङ्घा 360 टोलीलाई हामी भाजपाको तर्फबाट र म सोङदेन लेप्चाको तर्फबाट स्वागत जनाउन चाहन्छु यो वार्तामा। विशेष तपाईँले सोध्नुभयो भाजपाले योपालि के मुद्दा लिएर जानुहुन्छ अनि यो आउने विधानसभामा तपाईँहरूको के टेक छ भन्ने विषय। हामी सोच्दाखेरि हामी अलिकति ठुलै दल भनेर भन्छौँ, विश्वको सिङ्गल नम्बर पार्टी पनि हामी आफैलाई भन्छौँ अनि यो हो पनि, देश चलाइरहने सञ्चालन गरिरहने दल हो। हामी यो सानो परिवर्तनको कुरा गरिरहेको छैनौँ, हामी बङ्गाल नै, इन्टायर बङ्गाल नै परिवर्तन गर्ने हाम्रो विचार हो।
सँगसँगै आज हामी यो कालेबुङ विधानसभा अधीनस्थ बसिरहेका छौँ। हामीले कुरा गर्दाखेरि चाहिँ एउटै विधानसभाको नगरेर चाहिँ इन्टायर जिटिएलाई लिएर कुरा गरिरहेका छौँ। जिटिएमा भएको करप्सन, जिटिएमा भएको भाइ भतिजा, जिटिएले अहिले सञ्चालन गरिरहेको, यहाँ साथीले भन्नुभयो कि प्रजातान्त्रिक मोर्चाको चाहिँ क्षेत्रीयता र गोर्खाल्यान्ड मुद्दालाई लिएर अघि बढ्ने भन्ने विषय हो। नैतिकताको आधारले पनि साथीहरूले यो कुरा चाहिँ नगरेको असल हुने हो। खासै उहाँहरूले त बाटोमा जाँदै गरेको आन्दोलनलाई बोरामा हालेर फेरि सडकमा आएको टोली हो। त्यसोसले गर्दाखेरि उहाँहरूले चाहिँ विकास गर्छु भनेर आएको हो नि त। तर विकास आज कालेबुङमा मैले अस्तिको इन्टरभ्यूमा पनि भनिरहेको थिएँ, हामी एकचोटि कालेबुङको इतिहासलाई रच्ने खाले, कालेबुङको इतिहासमा एउटा भन्ने खाले कुन एउटा काम देखाउनुहोस् जसले चाहिँ कालेबुङलाई दर्शाउँछ। आजसम्म विधायकज्यूले 5 वर्षमा एकचोटि मुख खोलेको छैन। एउटा भिडियो देखाइदिनुहोस् जसले चाहिँ कालेबुङको हकमा कुरा गरेको छ, जसले चाहिँ यो हजुर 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 हजुर।
ओके ओके, यही प्रश्नमा विशालजी उत्तर दिनुहोस्। विधायकले किन अहिले 5 वर्षसम्म मुख खोल्नु भएको छैन?
अब म हाम्रा मित्र सोङदेनजीलाई अब यहाँ मैले त्यो एमएलए साहबको काम मैले बखान गरेँ भने यो च्यानलको हाम्रो सायद यो डेटा पुग्दैन, धेरै लामो छ। अब म भनिदिउँ as a MLA, on behalf of MLA, अब उहाँले काम गर्नुभएको मोटामोटी 4.5 वर्षको कार्यकाल पुरा भयो एज अ विधायक पश्चिम बङ्गालमा।
सर्टकटमा भनिदिनुहोस्।
अब तपाईँले कालेबुङकै विधायक रुदेन सादा लेप्चाजीको तपाईँको कार्यकालमा भएको कामको बेहोरा माग्नुहुन्छ भने कालेबुङ जिल्लाभित्रै यो उहाँले खोज्दा पनि हुन्छ, 6 देखि 7वटा पिएचसी नयाँ प्राइमेरी हेल्थ सेन्टरहरूको निर्माण भयो, 2वटा बिपिएचसी निर्माणाधीन अवस्थामा छ, 2वटा फायर स्टेसन निर्माणाधीन अवस्थामा छ। यो तपाईँको डेभलपमेन्टको कुराहरू भयो। अनि तपाईँको केन्द्रबाट दिनुपर्ने जुन पैसाबाट बाटोहरू बनिन्थ्यो पिएमजिएसवाई, त केन्द्रले आफ्नो 50% भागीदारी रोकेर पनि त राज्यबाट आउने तपाईँको पिएमजिएसवाईको 50% भागीदारीमा डब्लुबिएसआरडिएसएको पछ्रीबाट आरआइडिएफबाट कमसेकम कालेबुङको ग्रामीण क्षेत्रहरूमा रुरल रोड कनेक्टिभिटी 200 भन्दा 300 किलोमिटरको हाराहारीमा उहाँले आफ्नो कार्यकालमा काम गर्नुभएको छ। अब पोलिसीको रूपमा तपाईँले हेर्नु हो भने 2023 सालमा जब अब पश्चिम बङ्गालमा विधायकको रूपमा पस्नुभयो, 2023 सालमा डिआई र डिआइफन क्षेत्रमा बस्ने कालेबुङ जिल्लाभित्रका विभिन्न मानिसहरूको निम्ति उहाँहरूकै करबलमा उहाँले आवाज उठाइसकेपछि 23 सालमै डिआई र डिआइफेनको मान्छेहरूले चाहिँ पर्जापट्टा पाउनुपर्छ, जमिनको स्वामित्व पाउनुपर्छ भनेर त्यो त पोलिसी रूपमा त त्यो तपाईँको के अरे क्याबिनेटले अप्रुभ गरेर कागज पनि आइसकेको छ। अनि यो त डिएम अफिसमा कागज कालेबुङमा आइसकेर पनि कालेबुङ डिएम अफिसले एलआर ल्यान्ड सेक्सनमा लगाएर जति पनि जमिनहरू डिआइफन अन्डरमा डिआईमा कालेबुङ क्षेत्रमा छन् उहाँहरूको म्यापिङ गरेर निरीक्षण गरेर नापजोक गरेर क्यालकाटा सर्वे रिपोर्ट पनि पैसा पठाइसकेको छ। अनि कुनै पनि अवस्थामा डिआई र डिआइफन इलाकाका मानिसहरूले उहाँको भूमिको स्वामित्व पाउने यो पाउन सक्छ। त्योसँग 2021 सालमा जति पनि कालेबुङ क्षेत्रमा इभन दार्जिलिङमा पनि जति वनबस्ती इलाकाहरू छन् त्यो वनबस्ती इलाकाहरूको 2006मा FRC forest right act pass भएर पनि भूमिहीन स्वामित्वहीन बसेका थिए। पश्चिम बङ्गाल सरकारले 2021 सालमा पश्चिम बङ्गाल क्याबिनेटबाट यो तपाईँको फरेस्ट डुवेलर्सहरूले पनि भूमिको अधिकार पाउनुपर्छ भनेर यो पनि पोलिसी रूपमा क्याबिनेटबाट पास भएर आइसकेको हो। तर यहाँ चाहिँ कतिवटा रिजनल पोलिटिकल पार्टीका हाम्रा विपक्षी दलका साथीहरूले के कुरा गरे भन्दाखेरि अब 5 डेसिमल दिएर साधारण वनबस्तीका मान्छेहरू लट्याउँछन्, लोभारी दिन्छन् भनेर यसरी मिसइन्टरप्रेट गर्दाखेरि म्यापिङ भइसकेको, नापजोक भइसकेको, नाफी भइसकेर पनि त्यो पनि अहिले थाँतीमा छ। तर तपाईँले ब्लक 3 कालिम्पोङमा जानुभयो भने गोरुबथानमा एउटा साखाम भन्ने भिलेज छ, त्यहाँको 17 देखि 18 जना के अरे त्यहाँका वनबस्तीका परिवारहरूले त्यो पर्जा पट्टा थापिसके। र अहिले जुन लेटेस्ट तपाईँले एसआइआर देख्नुहुन्छ, त्यसै पनि एसआइआरले गर्दाखेरि त्यो मैले यहाँ किन जोडेँ भन्दाखेरि कमसेकम त्यति बेला हाम्रा मान्छेले त्यो सरकारी पट्टा सरकारी कागज थापिदिएको भए अहिले एसआइआरमा त बिचरा वनबस्तीको इलाकाको मानिसहरूमा, टी गार्डनको मान्छेहरूमा त डकुमेन्ट के छ?
होइन, एसआरमा म आउँदैछु, एसआरमा म
डकुमेन्ट छैन। पञ्चायत त हिजो अस्ति हाम्रो रिइस्टाब्लिस भएको र अहिले कमसेकम त्यही पट्टाले पनि हाम्रो यो जमिनमाथि हाम्रो के अरे इलेक्टोरल रोलमा हामीलाई सपोर्ट गर्ने दस्तावेज पनि हुन्थ्यो। यो पोलिसी रूपमा विधायक रुदेन सादा लेप्चाजीले गर्नुभएको कामहरू हो। थुप्रै कामहरू छ जसलाई म यो सर्टकटमा तपाईँलाई बखान गरेर भन्नु सकिँदैन,
सोङदेनजी, पर्जापट्टा थापिदिएको भए त आज एसआइआरको प्रक्रियामा समस्या हुने थिएन भन्ने एउटा विशाल जीको भनाइ छ। सँगसँगै चुनाव जब आउँछ भनेपछि पश्चिम बङ्गालमा एसआइआर लागू भयो। विभिन्न राजनीतिक दल र विभिन्न मानिसहरूले कुरा गर्दैछन् कि चुनावको मुखमा किन एसआइआर?
एसआइआरमा आउनु अगाडि म सानो उहाँको विषयलाई राख्न चाहेँ। उहाँले जति यति लामो बखान गर्नुभयो जुन विषयहरू, यो चाहिँ अहिले चुनावको मुखमा आएर सबै कुरा भइरहेका छन्। उहाँले डेभलपमेन्टको कामहरू जुन कुरा देखाइरहेका छन्, होइन एक्ज्याक्टली।
भइसकेको हुँदै
तर मैले अघि स्टार्टिङमा भने नि त होइन, एउटा जन्मेको नानी पनि 5 वर्षमा त लुटुलु कुद्ने हुन्छ क्या, तर यहाँ बोली फुटेको छैन नि त। यसलाई हामीले यसरी समाजमा हेर्ने हो भने चाहिँ नि यो चाहिँ अब के अरे बिमारी अवस्थामा गइसकेको र पनि उहाँले फेरि पूर्ण एकचोटि प्रोजेक्ट गरिरहन्छ वान सेकेन्ड भनेर क्या। हामी सर्वप्रथम त कालेबुङको लागि यो एउटा अभिशाप सम्झिन्छौँ नि त।
अभिशाप के हो?
हामीले प्रवेश गरेर लानुपर्ने हो सर। एकचोटि नबोल्ने एमएलएल फेरि एकचोटि मौका दिनु भनेको चाहिँ कालेबुङमा मान्छे नभएको, प्रजातान्त्रिकमा कुनै अर्को एउटा उम्मेदवार नभएको भनेर हामी बुझ्छौँ। यो त पब्लिक डिमान्ड हुनुपर्ने हो नि त। उहाँले जति बखान गर्नुभयो, जति डेभलपमेन्टको कुरा गर्नुभयो, यति गर्ने मान्छेलाई त पब्लिकले डिमान्ड गर्नुपर्ने हो नि त। तर यहाँ त आफ्नो टोलीले डिमान्ड गरिरहेको छ। चाहे खेर त्यो अर्को कुरा भयो। एसआइआरको कुरा तपाईँले ल्याउनु भयो, यहाँनिर हाम्रो दललाई नै एसआइआरसँग मुछेर है, एसआइआर बीजेपीले गर्यो, यसरी गर्यो, म हामीसँग धम्की दिने प्रेसहरू पनि भइरहेको छ। अर्को यहाँ ठ्याक्क बिचमा मैले अर्कोको नाम नल्याउनु पर्ने तर ल्याउनु जरुरी यो पब्लिकको छेउमा, किन भन्दाखेरि चाहिँ मिसेस ममता गुरुङले उहाँको आफ्नो पोस्ट म किन भनिरहेको छुइनँ, म कहिले पनि व्यक्तिगत यसरी नाम लिँदिनँ, किन भनिरहेको छु भने चाहिँ उहाँ चाहिँ एउटा संवैधानिक अवधामा बस्ने मान्छे हो। तर उहाँले चाहिँ के भन्यो भने चाहिँ नि एसआइआरको शिकार भयो भनेर भन्यो क्या। कालेबुङको मान्छे चाहिँ एसआइआरको शिकार भयो र संवैधानिक पोस्टमा बस्ने मान्छेले संवैधानिक प्रक्रियालाई चाहिँ शिकार बनायो भनेर भन्दै नो, तपाईँ राम्ररी बुझ्नुपर्छ यसरी।
मानिसले दुःख त पाइरहेको छ नि त, दुःख पाएको पनि त देख्नु पर्यो।
नो, तपाईँ म राम्ररी एक्सप्लेन गर्दैछु, राम्ररी सुन्नु। एसआइआर एउटा यो देशमा चुनाव आयोगको प्रक्रिया हो। यो 1950देखि नै हुँदै आइराखेको, समय समयमा परिवर्तन समय हेरेर भइरहेको कुरा यो चरणमा पनि त्यही हिसाबले भइरहेको छ। अनि यहाँनिर दुःख पायो भन्ने हिसाबले के भनिरहेको छ, 17,000 मान्छे कालिम्पोङबाट काटियो भन्ने कुरा भयो। म तपाईँलाई डे वानदेखि बताउँछु। 2024मा 2,20,000को अन्तरालमा हामीले चुनाव लडेको हो। तर 16 जनवरी 2026मा जब पहिलो ड्राफ्ट निस्क्यो 17,000 डिडक्ट भएको थियो। तर त्यो 17,000 को भएको थियो भने चाहिँ कसले पनि भनेको छैन नि त। त्यो 17,000 डिडक्ट भएको भनेको चाहिँ मतलब बितेर गएको मानिसहरू, सिफ्टिङ भएका मानिसहरू होइन। तपाईँ सम्झिनुहोस् 2,20,000।
होइन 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 सोङदेनजी, तपाईँलाई तपाईँ विकास
सुन्नु सुन्नु, म दुःख पाएको कुरामा आउँदैछु, म दुःख पाएको कुरामा आउँदैछु, म दुःख पाएको कुरामा आउँदैछु, एकछिनमा भनिहाल्छु।
होइन, उहाँले ठिक भन्नुभयो। तर भारतीय जनता पार्टीले जब एसआरलाई समर्थन गर्यो, जब इलेक्सन कमिसन अफ इन्डियाले एसआरलाई इम्प्लिमेन्ट गर्यो, भारतीय जनता पार्टीले सुरुमा के ग्राउन्ड तयार गर्यो भन्दाखेरि चाहिँ बङ्गालमा बङ्गलादेशी र रोहिङ्ग्याहरूको छपछप त्यो अनुप्रवेश भयो अनि त्यसलाई चाहिँ हामीले बङ्गालबाट निकाल्नुपर्छ भनेर उहाँको भनाइ थियो।
सुन्नुहोस्,
तर आज उहाँहरूले स्पष्ट रूपमा बङ्गालमा 63.5 लाख मान्छेको हिजो अस्ति 28 फरवरीको ड्राफ्टमा नाम काटियो, 60 लाखभन्दा बेसी मान्छेको एजुडिकेसनमा छ, मोटामोटी विचाराधीन अवस्थामा छ। तर उहाँले यो भन्नुभएको छैन त्यो काटिने 60 लाखमा अथवा जिटी एरियाबाट जति मान्छेको नामहरू काटियो खरसाङ, कालिम्पोङ, दार्जिलिङ विधानसभा क्षेत्रबाट अनि होल दार्जिलिङ समष्टिबाट को रोहिङ्ग्या थियो, बङ्गलादेशी को थियो,
को रोहिङ्गा थियो, को रोहिङ्गा थियो,
एउटा कुरा स्पष्ट राख्नुहोस्,
यो त स्पष्ट बताउनु पऱ्यो नि उहाँले त।
रोहिङ्गा को थियो?
एकजना मान्छेको पनि नाम काटिँदैन। म फेरि पनि भन्छु, सुन्नु सुन्नु, एकजना मान्छेको नाम पनि काटिँदैन।
यो त भएन कुरो, यो त सेकेन्डरी कुरा हो, तर रोहिङ्ग्या र बङ्गलादेशी को थियो?
अनि जसको काटिएको छ जेन्युन मान्छे, मतलब जसको चाहिँ साँच्चै नै यो समस्या छ उसको मात्रै काटिएको छ। एउटा कुरा याद राखौँ, मैले अघि मर्ने कुरा गर्दै थिएँ, 17,000 सिफ्टिङ र डेथ मान्छेहरूको नाम काटियो। अनि जो 28 फेब्रुअरीमा जुन चाहिँ ड्राफ्ट लिस्ट आउट भयो त्यसमा हाम्रो लगभग 1700 मान्छेको, लगभग 1700 मान्छेको नाम काटिएको छ। तपाईँ जेन्युनली हेऱ्यो भने त्यहाँ पनि सिफ्टिङ हुने र डेथ हुने छोडेर कमसेकम 400जना चाहिँ जेन्युन मान्छे छ, जसको चाहिँ कागजपत्र। मैले तपाईँलाई यो किन तोकेर भनिरहेको छु भने नि, हाम्रो संस्था, हामी सङ्गठन प्रत्येक डिलिट भएको मान्छेको घरमा गएर प्रत्येक मान्छेलाई भेटेर सोध्ने प्रयास गरिरहेको छौँ कि के कारण चाहिँ तपाईँको नाम यसरी काटियो भन्दाखेरि चाहिँ समस्या भएकै व्यक्तिहरूको नै यो नाम आएको, अनि त्यसलाई पनि हामी फेरि कसरी जोड्न सक्छ भन्ने कार्यमा हामी लागिरहेको छौँ।
सङ्देनजी, तपाईँले अलिक अघि भन्नुभयो जिटिएमा व्यापक रूपमा भ्रष्टाचार भएको छ भनेर। भ्रष्टाचार तपाईँहरूले बङ्गालको पनि देखाउनु भएको छ होइन? तपाईँहरू त राष्ट्रिय पार्टी हो, केन्द्रमा तपाईँहरूको सरकार छ, तपाईँहरूले भ्रष्टाचार भएपछि भन्नुहुन्छ, तर भ्रष्टाचारमाथि मुद्दा किन हाल्नुहुन्न?
यो अब ओभरअल बङ्गाललाई हेर्नु हो भने चाहिँ मेरो औदाले नभ्याउने या फिर म यो पोस्टमा बसेर मैले त्यो बखान गर्नु मिल्दैन होला।
अनि जिटिएकै कुरा गरौँ न,
जिटिए क्षेत्रमा आउनुहुन्छ भने चाहिँ म कसरी चाहिँ करप्सन भयो भनेर भन्छु भनेदेखि चाहिँ नि, प्रजातान्त्रिक मोर्चाले जब गोर्खा जनमुक्ति मोर्चालाई एक प्रकारको धोका दिएर जब यहाँ आयौँ भने चाहिँ होइन हामी विकासको पक्षमा लाग्छौँ, हामी चाहिँ स्टेटको पक्षमा विकास गरेर देखाउँछौँ भनेर चाहिँ उहाँहरू यहाँनिर सत्ता लिएर आयो। अनि त्यही आधारमा नै उहाँहरूले जिटिए चुनाव पनि जित्यो। तर आजसम्म जिटिएमा कति पैसा आयो भनेर कुन बजेटमा कति आयो एउटा देखाउन सकेको छैन।
किन देखाउन सक्नु भएन?
होइन, एउटा खास यस्तो हुन्छ नि कुरा, जस्तो उहाँले भन्नुभयो, अब हामीले भारतीय जनता पार्टीले जिटिएमा जो अहिले सत्ता छिन्छ, अब सत्तामा यस्तो हुन्छ नि, सत्तासँग जहिले पनि इन्कम्पिटेन्सी भन्ने चिज हुन्छ, चाहे केन्द्र सरकार होस्, चाहे राज्य सरकार होस्, चाहे जिटिए जस्तो क्षेत्रीय व्यवस्था होस्। तर भाजपाले जसरी डे वानदेखि नै जिटिएमा हाम्रो पार्टी सत्तामा आएदेखि जसरी एलिगेसन लगाउनु हुँदैछ, त अहिलेसम्म एउटा पनि उहाँहरूले लिखित रूपमा एज अ कानुनी रूपमा इभन सुप्रिम कोर्ट छ, हाई कोर्ट छ, कहीँ पनि उहाँहरूले चाहिँ मुद्दा दायर गरेर र यो क्षेत्रमा यो डिपार्टमेन्टमा यति भ्रष्टाचार भयो, यो काममा यो विकासमा यति भ्रष्टाचार भनेर उहाँले त्यो देखाउनु सक्नु पनि भएको छैन, लिगली पनि प्रोसेस गर्नु सक्नु भएको छैन। अनि यो अब म भर्बली भन्ने चिज पनि त होइन। एउटा चिज म तपाईँहरूलाई बताइदिउँ, अब अघि मैले तपाईँलाई सुरुमा बताएँ, एमजिएनआरइजिए गाउँ बस्तीको ग्रामीण क्षेत्रका मान्छेहरूले 100 दिन काम गरेर रोजगार गरेर आर्थिक अलिक बलियो हुने साधन, रोजीरोटी खाने साधन रोक्ने चाहिँ भारतीय जनता पार्टी हो। किनभने सांसद राजु विष्टजीले प्रत्येकपल्ट आफ्नो वक्तव्यमा भनेका थिए कि एमजिएनआरजीको पैसा मैले रोकेको र जलजीवनबाट पहाडको मान्छेले चोखो पानी खाने, स्वस्थ पानी खाने, जलजीवनको पैसा रोक्ने पनि राजु विष्टजी हो। उहाँले यो प्रत्येकपल्ट आफ्नो वक्तव्यमा भन्नुभएको। अनि पिएमजिएसवाई धरीको ग्रामीण क्षेत्रको सडकको पैसा पनि उहाँले रोकेको भनेको स्पष्ट हामीले सुन्यौँ।
सङ्देनजी, किन रोकियो पैसा?
भ्रष्टाचार त होइन, खास त यो कुरामा चाहिँ
भ्रष्टाचारको कुरा गर्नुहोस्, फेरि पैसा पनि रोकिएको छ।
हजुरले मेरो माइक बिचबाटै लानुभयो।
होइन, छ नि तपाईँसँग।
जिटिएमा म आइरहेको थिएँ, जिटिएमा भ्रष्टाचार कसरी भयो, जिटिए किन अहिले फेलियर छ भन्ने कुरा हो खास विषय भन्नु हो भने यसलाई राम्ररीसँग जनसाधारणले बुझ्नुपर्ने हो, समय दिनुहोला कृपया। जिटिए फेलियर होइन, जिटिए सञ्चालन गर्ने समिति जो छ गोर्खा प्रजातान्त्रिक मोर्चा कम टिएमसी 110% फेलियर हो। मैले अघि पनि के भने भनेदेखिलाई एउटा यो पनि हाम्रो लागि यो एउटा हाम्रो सेल्फ गभर्निङ बडी हो नि त। हाम्रो मान्छेको चाहना मुताबिक, हाम्रो मान्छेको निड अनुसार यो सरकारले चाहिँ के गरिरहेको छ भन्ने छर्लङ्ग बुझाउनु पऱ्यो नि त मान्छेलाई। यो सरकारले के कति गरिरहेको छ जनसमुदायमाथि, सरकारले कति बजेटहरू स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टमा पोलिसी गरेर तर्क गरेर जिटिए सभामा बजेट सेसन राखेर डिपार्टमेन्ट अनुसार पैसा छुट्याएर गरेको एउटा छर्लङ्ग दिनुहोस् न, सकिहाल्यो नि। कसैले करप्सन पनि भन्दैन, पैसा ल्याएन पनि भन्दैन। तर आजसम्म यो 27मा त जिटिए पनि इलेक्सन हो, अर्थात् 4 वर्ष सकिसक्यो, 1 रुपियाँको हिसाब किताब छैन। तपाईँ यदि सक्नुहुन्छ नि, आज मेरो प्यानलको साथी हुनुहुन्छ, अडिटको रिपोर्ट देखाउनुहोस्, 4 वर्षको अडिट देखाउनुहोस्, तर तपाईँ सक्नुहुन्न। अब हामीलाई सोध्नुहुन्छ कि लान्छना लगायो भनेर 500 किलोमिटर त कालेबुङमा मात्रै पिएमजिएस हामीले खनेको पैसा दिएको छौँ। जलजीवन मिसनमा 500 करोडभन्दा बेसी पैसा दिइसकेको छौँ अलरेडी। तपाईँले जल जीवन मिसन मतलब अमृत टूमा तपाईँले 1 करोड 96को अलरेडी जिटी कालिम्पोङ म्युनिसिपालिटीले काम भइरहेको छ। तर हामीले कहाँनिर चाहिँ रोक्यो? तपाईँले आज के अरे सेन्ट्रल गभर्मेन्टले पैसा रोक्यो भनेर धेरै कुरा गर्नुहुन्छ। एसएसजीको सम्म पैसा 75% दिने हामीले हो, केन्द्र सरकारले हो सर। तपाईँ आज ग्राम पञ्चायत चलाइरहनु भएको छ नि, हामीले लियो भनेर गजक्कसँग, त्यसको पनि 15 फाइनेन्स चाहिँ हामीले दिएनौँ भने ग्राम पञ्चायत ट्याक्स उठाउनु बाहेक अरू केही काम रहेन। र अर्को कुरा, 100 डेजको कुरा गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ राजु विष्टले रोक्यो, सेन्ट्रल गभर्मेन्टले रोक्यो, ठिक छ, तपाईँ भन्नुहुन्छ, भन्नै सक्छ, तर अर्को कुरा पनि देखाउनु पर्यो। तपाईँको मेरो ग्राम पञ्चायतबाट 200 परिवार फ्यामिली भएको ग्राम पञ्चायतमा 1200वटा जब कार्ड कसरी निस्क्यो? भएकै त यो त समाचारमा आएको कुरा हो, तपाईँलाई पनि थाहा भएको कुरा हो। करप्सन भएको कुरा पनि त उजागर गर्नु पर्यो नि त। पश्चिम बङ्गाल सरकारलाई 5 वर्ष पुग्ने जुन 100 डेजमा दिएको पैसा 3 वर्षमा खाल्ला खुल्लु पारेको हिसाब पनि त दिनु पर्यो।
खार्ला खुल्लुक पार्नुभयो, लु जवाब दिनुहोस्।
होइन, खासमा चाहिँ अघि सोङदेनजीले जुन कुरा गर्नुभयो, अब जिटिएले अडिट गर्नुपर्ने, हिसाब किताब देखाउनु पर्ने, अब जिटिए फर्म भएको ट्राइपार्टाइट एग्रिमेन्टबाट जिटिएको एउटा स्टेक होल्डर सेन्ट्रल गभर्मेन्ट पनि, जिटिएको एउटा स्टेक होल्डर स्टेट गभर्मेन्ट पनि, अनि क्षेत्रीय हिसाबमा तत्कालीन जो आन्दोलनरत पार्टी थिए त्यो तिनवटा पार्टीको हिसाबमा चाहिँ ट्राइपार्टाइट मिटिङ भएर जिटिए फर्म भएको। अब जिटिए अग्रिमेन्टमा चाहिँ सेन्ट्रलले लोकल व्यवस्था जिटिएलाई कति कति बेला कहाँ कहाँ पैसा दिनुपर्ने, कति बेला फन्ड दिनुपर्ने, अनि स्टेटले कति बेला फन्ड दिनुपर्ने। अहिले तपाईँले उहाँले जुन साथीले एज अ सेन्ट्रली बिजेपीले यस्तो गर्यो, बिजेपीले यति फन्ड दियो भन्ने कुरा गर्दैछ, त जिटिए एग्रिमेन्ट अनुसार चाहिँ जति बेला जिटिए फर्म भयो 2013 सालमा एक्जिक्युसन भयो, त्यो 2011मा जति बेला जिटिए एग्रिमेन्ट भयो नि त्यति बेला सेन्ट्रलले दिनुपर्ने पैसाहरू के कति दियो त जिटिएलाई? जिटिए अहिलेसम्म कसरी चल्दैछ त? स्टेटले त आफ्नो तर्फबाट ढिलो छिटो जिटिएलाई दिने पैसा दिइरहेको छ किस्ताबन्दीमा भए पनि, त सेन्ट्रलले जुन चुक्ति गरेको थियो ट्राइपार्टाइट अग्रिमेन्टमा त्यति पैसा दियो के त? अनि हिसाब खोज्ने अधिकार पनि उसैलाई हुन्छ जसले चाहिँ आफ्नो पक्षबाट पनि त्यहाँ पैसा दिएको हुन्छ। एक नम्बर कुरा त्यो। दुई नम्बर, अब भारतीय जनता पार्टीले ब्लेटेन्टली भन्दैछ करप्सन भयो भनेर, अनि हामी अहिलेसम्म भन्दैछौँ जिटिएमा चाहिँ कुन कुन क्षेत्रमा, कुन कुन डिपार्टमेन्टमा, कुन कुन डेभलपमेन्ट वर्कमा चाहिँ के कति करप्सन भयो, भ्रष्टाचार भयो, त्यो उहाँले देखाउन् न, पब्लिकमा आएर देखाउन्, उहाँले लिगली काम गरून्, कोर्टमा जाउन्, सुप्रिम कोर्ट जाउन्, हाई कोर्ट जाउन्। तर यसरी भ्रमात्मक हिसाबमा जनताको अगाडि आएर करप्सन भयो करप्सन भयो भनेर विदाउट एनी लिगल प्रुफ त्यो त मान्छेले मान्य हुँदैन, हामी त मान्यता गर्दैनौँ, इभन पब्लिकले मान्य गर्ने होइन। अनि अर्को कुरा, अघि उहाँले अमृत परियोजनाको कुरा गर्नुभयो जो अहिले कालिम्पोङ म्युनिसिपालिटीमा चलिरहेको छ, त्यसमा हो 50% सेन्ट्रल गभर्मेन्टको फन्ड हो, 45% राज्य सरकारको फन्ड हो, अनि 5% म्युनिसिपालिटीको फन्ड हो। अनि अर्कोमा पिएमजिएसवाई उहाँले कुरा गर्नुभयो, पिएमजिएसवाई 50% अघि मैले भने केन्द्र सरकारले रोकेर राखेको छ, तर पनि जुन चाहिँ 50% राज्य सरकारले दिइरहेको छ त्यहीबाट त अहिले हाम्रो कालिम्पोङमा थुप्रै बाटोहरूको काम भइरहेको छ। अब स्टेटकै तपाईँको पथश्रीबाट डब्लुबिएसआरडिसीबाट जति काम भएको छ त्यो अरू भएको छैन, आरआइडिएफबाट काम भइरहेको छ। अनि जलजीवनको काम पनि तपाईँले हेर्नुहोस्, अहिले जलजीवनको तपाईँले मान्छेले कम्प्लेन गर्नुहुन्छ कलमा पानी छैन, पाइप छैन, ट्याङ्की सुक्खा छ, भ्रष्टाचार भयो। अरे स्टेटले दिनुपर्ने आफ्नो भाग दिइसकेपछि अब यहाँ पानी आउने टाइममा जस्तो ठेकादारहरू काम गर्ने हुन्छ, उहाँहरूको आरए बिलको कुराहरू आउँछ, उहाँहरू पनि त आफ्नो गोजीमा पुँजी भइसकेपछि पानी रेगुलाइज गर्ने हो। त सेन्ट्रलले आफ्नो भएको पैसा नदिएर चाहिँ खालि यो भ्रष्टाचार भयो भनेर चाहिँ उल्टा त्यो देखाउनुको लागि चाहिँ पैसा रोकेर दिनुपर्ने पैसा रोकेर चाहिँ काम गर्नु सकेन, यिनीहरू इन्कम्पिटेन्ट छ, यिनीहरूले भ्रष्टाचार गर्यो भनेर चाहिँ यसरी भ्रमात्मक आरोप लाउनु चाहिँ मलाई उचित होइन जस्तो लाग्छ।
अच्छा सोङदेनजी, अलिकति म के अरे चर्चालाई सरकारको चर्चा अर्कोपट्टि लान्छु। 11 जनजाति, युटी, गोर्खाल्यान्ड, 6 सिड्युल, यी मुद्दाहरू लिएर भारतीय जनता पार्टीले पहाडबाट भोट हासिल गरेको हो, सांसदहरू पनि जितेर गए हो कि। र अहिले गएर घरि तपाईँहरूकै विधायकले भन्नुहुन्छ खिर पाक्दैछ, खिचडी पाक्दैछ, कोल्ड स्टोरमा छ भने डेलिभर चाहिँ कहिले गर्ने?
यो एकदम इम्पोर्टेन्ट अनि जटिल इस्यु हो, यसमा म आउँछु। तर उहाँको अघिको मैले आधी छोडेको मैले कुरा यो भन्नै पर्छ, नभए मेरो जनसाधारणले फेरि मलाई गाली गर्छन् पक्कै नै।
गाली गर्छन्, गाली गर्छन्।
तपाईँले क्लियरसँग बुझ्नु होला, यहाँ कुनै पनि यस्तो क्लियर पिक्चर छैन कि जसमा चाहिँ अब उहाँले कालो पैसाको चाहिँ हिसाब माग्नुहुन्छ नि त होइन, ब्ल्याक मनीको कसरी हिसाब दिन सक्छ? तपाईँ उदाहरणको लागि भन्नुहोस्, आज ग्राम पञ्चायतमा 10% गरेर पैसा उठाउँछन्, म भन्दैछु अहिले पनि, तपाईँ पब्लिकलाई गएर सोध्नुहोस्, प्रत्येक कामको 7% 13% गरेर पैसा उठाउँछ। प्रजातान्त्रिक पार्टी भन्नु, सुन्नुहोस्, मेरो सके मैले डिस्टर्ब गरिनँ तपाईँलाई, मैले एकदम यसको प्रमाण कसरी हुन्छ सर?
प्रमाण प्रमाण प्रमाण।
ब्ल्याक मनीको प्रमाण हुन्छ कहिले?
हुँदैन सर। तपाईँले तर तपाईँ पब्लिकलाई गएर सोध्नुहोस् न, कञ्चनजङ्घा 360 तपाईँ यो स्पिकर गाउँतिर पनि घुमाउनुहोस् त, तब प्रमाण पाउनुहुन्छ नि तपाईँले।
कहाँबाट आयो ब्ल्याक मनी?
तपाईँ यहाँ बजारमा बसेर पाउनुहुन्न प्रमाण, यहाँ कोर्ट कचहरीमा पाउनुहुन्न यसको प्रमाण। जति पनि सेन्ट्रलको स्किम छ 110% पैसा सब आइसकेको छ। जति पनि जल जीवन मिसन जहीँ पनि कम्प्लेन भएको छैन त्यहाँ 100% पैसाहरू पाएर पनि भइसक्यो। त्यसको अर्थ के बुझिन्छ? जसले काम बिगारेको छ, जसले काम अधुरो गरेको छ त्यसले पैसा पाएको छैन। जसले काम कम्प्लिट गरेको छ, जसको नलमा पानी आउँदैछ त्यसले पैसा पाइसकेको छ। सडकको पनि त्यही हो, हामीले पैसा दिएन भनेर भनिरहेको छन् अहिले। अझै हामीले त 27वटा पास गरिरहेको छ, पैसा नदिने मान्छेले पास गर्छ? हामीले पास गराएको छौँ एक महिना अगाडि 27वटा काम, अर्थात् अघिको कामहरूमा सबै पेमेन्ट भइसकेको विचार हो। अनि कुनैमा पनि 50% हुँदैन सेन्ट्रल गभर्मेन्टको, अहिले 60देखि माथि हुन्छ, 75 कमसेकम पर्सेन्टेज हुन्छ, अनि त्यो हाम्रोबाट क्लियर हो। अब अनि यो तपाईँले अहिले गरेको प्रश्नमा आउँ, जनजातिको प्रश्न भयो, छुट्टै राज्यको कुरा भयो है, यही दुईवटा मेन मूल मुद्दा। यो म जुन ठाउँमा छु यहाँबाट मैले यसमा टिका टिप्पणी गर्नु उचित हुँदैन होला, सायद मेरो दलबाट पनि मलाई यो पर्मिसन छैन, तर पनि मैले पब्लिकको अगाडि उठ्छ, तर मैले यो पब्लिकको यो केवल मैले यो सानो स्तरमा मात्र भनिराखेको छु।
तर यो प्रश्न त उठ्छ नि त,
हामीले धोका दिएको छैनौँ। हामीलाई हालाकि 2009देखि भन्नुहुन्छ, 2014देखि भन्नुहुन्छ, 19देखि भन्नुहुन्छ, हामी त्यसमा कटिबद्धतासँग अगाडि छौँ। हामीलाई म्यान्डेट दिएको छ 2029सम्म यही दुईवटा काम गर्नको लागि। 2029सम्म, म फेरि भन्दैछु, हामीले छोडेको छैनौँ। यो 2026 यसको लागि चुनाव हुँदै होइन, 2029सम्म हामीसँग समय छ, हामी त्यही ट्र्याकमा छौँ, यही विषयलाई हामी गरिरहेको छौँ। इन्टरलोकेटर भर्खर अस्ति जारी गरिरहेको छौँ, बात भइरहेको छ, चर्चा भइरहेको छ, त्यहाँबाट टाइम टु टाइम भइरहेको छ, त्रिपक्षीय वार्ता भइरहेको छ। हामी यो ट्र्याकमा छौँ, छोडेर भागेको छैनौँ, अरू कसैलाई धोका दिएर पनि हामी अघि बढेको छैनौँ। जतिजनाले पनि भन्दैछ खिर पाकेको गन्ध आउँदैछ, जतिजनाले पनि भन्दैछ केही पाक्दैछ भनेर, त्यो सत्य कुरा हो, त्यो सत्य कुरा डरेको छैन।
डरेको छैन,
2029सम्म हामी रेगुलर यही विषयमा काम गरिरहनेछौँ अनि फत्ते पारेर छाड्नेछौँ। अनि याद गर्नुहोस्, यो दिने भनेको पनि भारतीय जनता पार्टी नै हो। यो देशमा कोही माइकालाल यस्तो पार्टी छैन, नो त्यस्तो भनेको छैन।
नदिने पनि भारतीय जनता पार्टी नै हो।
हामीसँग समय छ, हामी गरिरहेको छौँ त्यसमा काम, भागेको छैन हामीले।
15 वर्ष त लिनुभयो त हौ, अझै
अरे टाइम लाग्छ सर, तपाईँले मागेको कुरा छुट्टै राज्य हो सर, थोरै न दोकान थापेको हो सर।
कहिलेदेखि मागेको, कहिलेदेखि मागेको यो?
अरे यो वर्षौँ वर्ष एउटा ब्रिटिसबाट छुट्टिनुलाई हामीले 250 वर्ष लाग्यो, यो एउटा छुट्टै राज्य मागिरहेको छ
लद्दाख मागेर पाए त,
सर। काम त भइरहेको छ नि त।
अनि लद्दाखले त पाइसक्यो नि त विशालजी, दिन्छ अरे त भारतीय जनता पार्टीले, दिने अरे त 29सम्ममा।
होइन, यो चाहिँ यस्तो भयो, अघि सोङदेन मित्रले के भन्नुभयो भन्दाखेरि हामी अहिले जिटिएमा 3.5 वर्ष त हुँदैछौँ होइन, र 3.5 वर्षमा उहाँले यस्तो आरोप लाउनु भयो, अहिले नै हामीले सबै हिसाब किताब दिनुपर्ने, व्यापक भ्रष्टाचार भयो, जिटिए छोडिहाल्नुपर्ने 3.5 वर्ष। त्यसो भए हामीले भारतीय जनता पार्टीलाई दार्जिलिङ पहाडको मान्छेले 4 टर्म एमपी दियौँ, लगभग 18 साल भयो, अनि 4 टर्मै हामीले एमएलए दियौँ, लगभग राख्नुहोस् 18, 19, 20 वर्ष भयो। त्यसो भए यो 18 सालदेखि नपाक्ने चामल र भाँडा चाहिँ कस्तो रहेछ? यसलाई त खिर भन्दैन। अब यो त यसलाई खिर कहाँ भन्छ त, बरु ढुङ्गा पाक्ला।
के भन्ला
त भारतीय जनता पार्टीको खिर त पहाडमा पाकेको देखेनौँ हामीले। अनि एउटा कुरा, अब साथीहरू अहिले चाहिँ आफ्नो मूल मुद्दादेखि पन्छिनु हुँदैछ। उहाँले के भन्नुहुँदैछ कि यो विषय चाहिँ विधानसभाको विषय होइन, यो पिपिएस 11 जनजाति कुरा चाहिँ विधानसभाको विषय होइन। तर यही कालिम्पोङको मेन रोडमा सायद डेलोमा हुनुपर्छ, होम मिनिस्टर अमित शाहजी आएर त्यति बेला विधानसभाकै भाजपाको कालिम्पोङको प्रार्थीको पक्षमा उहाँले कुरा राख्दा के भन्नुभएको थियो कि गोर्खाको जुन स्थायी समस्या छ, जनजातिको समस्या छ, त्यो चाहिँ हामी नै पुरा गर्छौँ। अनि विधानसभा चुनावमै भन्नुभएको थियो, फेरि यो लोकसभा कुरा होइन। त अहिले उहाँले भन्नुहुन्छ विधानसभा चुनाव चाहिँ यसको चुनाव होइन भनेर।
है?
अहिले
उहाँले भन्नुहोस् 29सम्म हामीसँग समय छ, दिन्छौँ भन्नुभएछ नि त।
यो त अब सायद यो उहाँले चाहिँ 2050सम्म यस्तै भन्नुहुन्छ होला। तर एउटा कुरा के छ भन्दाखेरि तपाईँले प्यान इन्डियामा हेर्नुभयो भने नि, अघि तपाईँले जुन कुरा गर्नुभयो लद्दाखको, सोनाम वाङचुक जस्तो पर्यावरणविद, एजुकेसनिस्ट, इन्टरनेसनल म्याग्सेसे अवार्ड पाएको मान्छे आज एनएसएको एक्ट लगाएर नेसनल सेक्युरिटी एक्ट अन्तर्गत चाहिँ 1 वर्षसम्म कुनै पनि जाँच प्रक्रिया जुडिसियरी केही केरमेर नभइकन अहिले जेलमा छ। जबकि भाजपा सरकार आफैले जब चुनाव भयो जम्मू कश्मीरमा, त्यति बेला लद्दाखलाई चाहिँ हामी 6 सेड्युल दिन्छौँ, तपाईँहरूको जमिनको सुरक्षा हुन्छ भनेर मेनिफेस्टोमा हालेको थियो नि त। त त्यही कुरा चाहिँ अहिले सोनाम वाङचुकहरू, उहाँको लद्दाखको डेमोक्रेटिक मुभमेन्टको टिमहरू सडकमा बसेर 6 सेड्युल देऊ, तिमीले हामीलाई वचन दिएको थियौ भनेर आन्दोलन गर्दाखेरि टपक्क टिपेर जेलमा हाल्यो। भाजपाको रीति यो खालको छ।
अनि अहिले हामीलाई जस्तो तपाईँले अघि जनजाति कुरा गर्नुभयो, 2019 सालमा मैले आफै 11 जनजातिमाथि युनियन होम मिनिस्टर मैले आरटिआई गरेको थिएँ। त्यति बेला जवाब के थियो? जवाब थियो यो 11 जात गोष्ठीलाई चाहिँ भारत सरकारले अथवा आरजिआईले क्लिन चिट दिएर हामीले जनजाति दियौँ भने नेपालबाट आउने यही राई, गुरुङ, मगर, थामी, सुनवार, भुजेल, सार्की, लेप्चाहरू चाहिँ नेपालबाट अनुप्रवेशकारी बढ्छ। अनि यो जात गोष्ठीको दार्जिलिङ र सिक्किममा जनसङ्ख्या बढ्यो भने चाहिँ एक प्रकारको सोसियल पोलिटिकल केओस हुन्छ भनेर लेख्ने चाहिँ भारतीय जनता पार्टी केन्द्र सरकारको एउटा जुन छ इन्स्टिट्युसन मेन आरजिआईको रिपोर्ट हो। अनि यसमा चाहिँ भारतीय जनता पार्टी चाहिँ म घरिघरि भन्दैछु, हामी भारतीय जनता पार्टी भारतीय गोर्खाहरूको लागि चाहिँ पोलिटिकल will भएको पार्टी नै होइन।
सङ्घले
किनभने भारतीय जनता पार्टीले हामीलाई दिने केही पनि होइन। नत्र भने अहिले तपाईँले हेर्नुहोस् न, एसआरको अघि तपाईँले कुरा गर्नुभयो, एसआरमा बङ्गलादेशी र रोहिङ्ग्या खेद्छु भनेर उहाँहरूले बङ्गालभरि एसआर गर्नुभयो र बङ्गालको छोडिदिउँ हिसाब किताब। र दार्जिलिङ पाहाडकै 3वटा विधानसभा क्षेत्रमा समष्टिमा 1 लाखभन्दा बेसी डिलिट प्लस विचाराधीन अवस्थामा छ र 15 दिनको टाइम दिएको छ। 15 दिनपछि चाहिँ उहाँहरूको स्वत नाम पस्छ भन्दैछ। अरे 2-3 वर्ष लगाएर हुने एसआरको प्रक्रिया 3 महिनामा बङ्गालमा भारतीय जनता पार्टीलाई उसको इसिआईलाई किन गर्नु पर्यो? हतारो किन 3 महिनामा हुनुपर्ने? त्यही बिहारमा तपाईँले हेर्नुहोस्, बिहारमा तपाईँको 65 लाख बिहारीहरूको नाम काट्यो इलेक्सनको लागि। भारतीय जनता पार्टीले जोरदार हिसाबमा जिते पनि एउटा कुरो म यहाँ थप्न चाहन्छु, 2019 सालमा 31 अगस्तको दिन आसाममा जब आसामको सुप्रिम कोर्टले एनआरसीको टोटल जो एनआरसीबाट आउट भए मान्छेहरू 19 लाखको मान्छेको त्यहाँ के अरे 19 लाख मान्छेहरू एनआरसीमा पसेन, फाइनल लिस्ट निकाल्यो। र त्यति बेला पनि भनेको थियो गृहमन्त्रीले, भाजपा सरकारले डिलिट डिटेक्ट डिलिट डिपोर्ट भनेर। आज 2019 सालपछि मोटामोटी 7 वर्ष भयो, त्यो आसामको चाहिँ 19 लाख जो एनआरसीबाट आउट भयो नि, त्यो मान्छेहरू आज कहाँ छ? डिपोर्ट गऱ्यो बङ्गलादेश। एउटा देशमा हामीले आफ्नो देशको मान्छे पठाउँदाखेरि सन्धि पो हुन्छ त, रिपाट्रिएसन सन्धि भन्ने, मान्छे पठाउने लाने, त्यसै हामीले यो मान्छे मन परेन यति भाग काटिदिउँ, फर्काउनु पाउँछौँ हामीले।
ओके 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 विशालजी जवाब दिनुहोस्,
लामो कुरा भयो, तपाईँले धेरै लामो समय दिनुभयो, तर अब यो मलाई सर्टकट त्यो त लामो भन्ने विषय आउँदैन, तर तपाईँले यो ख्याल गर्नुपर्ने विषय हो।
सर्टकटमा बुझाउनुहोस्।
धेरै लामो कुरा भयो। म यहाँनिर कुन चाहिँ विषयबाट अगाडि राखौँ भने एसआइआरको कुरा जुन चाहिँ डिपोर्टको कुरा गर्नुभयो नि, बिहारको कुरा गर्नुभयो, आसामको कुरा गर्नुभयो है, 65 लाख बिहारीहरू एसआइआरबाट आउट भयो भने, तर चुनावको समयमा कसै एकजनाले पनि आएर अगाडि भनेको सुन्यो मैले भोट लाउनु पाइनँ भनेको सुन्नुभयो तपाईँहरूले? सुन्नु भएन नि त। आसाममा सुन्नुभयो यस्तो विषय? सुन्नु भएन नि त। यो एउटा प्रक्रिया म भन्दैछु। एसआइआरमा पहिला हेरिन्छ, छानबिन गरिन्छ, ठिकसँग बुझिन्छ, त्यसको बादमा बाहिर निकालिन्छ, अनि फेरि पनि यसलाई जुराइन्छ कि प्रोसेस यही हो। यहाँनिर प्रोपोगान्डा गरेर हामीलाई यो हाम्रो पहाडको जातिलाई बाहिर निकाल्ने भन्ने विषय एकदम भ्रम हो। बरु हामी के भन्न चाहन्छौँ भने चाहिँ नि, पश्चिम बङ्गाल सरकारले चाहिँ यसको विरोध गरेको कारण चाहिँ रोहिङ्ग्याहरूलाई सेभ गर्नलाई सँगसँगैमा हामीलाई यहाँ 5 डेसिमल जमिन दिइरहेको थियो, हामीलाई डर थियो त्यो रोहिङ्ग्याहरूलाई बाह्यता 5 डेसिमल जमिन दिएर राख्ने हो कि भन्ने विषयले, त्यसले गर्दा एसआइआरमा हामी एकदम लागि परेको विषय।
होइन, त्यो 5 डेसिमल त पहाडकै मान्छेलाई दिएको हो नि त।
ठिक छ, म आउँदैछु नि। पाहाडकोलाई दियो भने तलकोलाई दिँदैन भने के ग्यारेन्टी छ सर? भोलिको दिनमा तलबाट पनि 10-12 फ्यामिली लिएर राखिदिनु, तपाईँ विरोध गर्नु सक्नुहुन्छ 5 डेसिमलमा? सक्नुहुन्न नि होइन? आफूले थापेपछि अर्का विरोध गर्न सकिँदैन। अर्को कुरा भयो लद्दाखको विषय कुरा गर्नुभयो त तपाईँले जेल गएको कुरा गर्नुभयो, सिक्स सेड्युलको कुरा गर्नुभयो होइन, त त्यसको कारण पनि बताउनु पऱ्यो नि त सर। त्यहाँनिर त अरू देशको सुरक्षाको कुरा पनि त छ, बाहिरबाट त यहाँ पनि छ, हामी पनि देशको सुरक्षामा छ।
यहाँ पनि त छ, यहाँ पनि त छ, हामी त चिकन नेक एरियामा छौँ।
हामीले यही कारण त भन्दैछु त एसआर हुनु जरुरी थियो, भयो। हाम्रो मान्छेहरू उहाँहरूले लाखौँ भन्ने हुँदैछ, म ठ्याक्क भन्दा 400जना मान्छेलाई समस्या छ। यदि यहाँ 1000जनाको भएको भए हामी बसी नसक हुन्थ्यो। हामी प्रत्येक 400जनाको घरमा गएर भन्दैछु त अघिदेखि, हामी गएर चेक गरेर एक एकजना मान्छेको विषयमा के कारण तपाईँ छुट्टिनु भयो, छुट्टियो भने के गर्नुपर्ने, त्यो सबै प्रोसेस सिकाएर एकजना मान्छेको नाम काटिँदैन भनेर अघिदेखि भनिरहेँ। बस।
बिहारको उहाँले कुरा गर्नुभयो र म अलिकति यहाँ क्लियरिफाई गर्छु। बिहारमा कुनै पनि प्रकारको विरोध भएन, मैले जुन कुरा गर्नुभयो नि, अब भारतीय जनता पार्टीको अब यस्तो एउटा त्यो उनीहरूको त्यो कोर टिम छ कि जसरी अहिले पश्चिम बङ्गालमा डिलिटेड मान्छेहरूको, विचाराधीन मान्छेहरूको लिस्ट आउट भयो, फोटो, नाम, बाउको नाम, आमाको नाम, एड्रेस आयो नि।
स्टार्टिङमा भएको हो, इलेक्सनको टाइममा भएन, इलेक्सनको टाइममा ट्याक्कै भएन, भोटिङ टाइममा भएन।
बिहारमा तपाईँले चेक गर्नुहोस् गुगल खोलेर, बिहारमा चाहिँ जब यिनीहरूको फर्स्ट लिस्ट आउट भयो नि, डिलिटेड मान्छे र विचाराधीन मान्छेको चाहिँ नाम फोटो केही पनि थिएन, खालि टोटल सङ्ख्या मात्रै थियो। यति मान्छे चाहिँ अब बिहारको विधानसभा क्षेत्रबाट इलेक्ट्रोल लिस्टबाट चाहिँ आउट भयो भन्ने एउटा मोटामोटी सङ्ख्या दिएको थियो। त उहाँको विवरण केही पनि थिएन। त बिहारकै अल डेमोक्रेटिक फोर्सेसले, अल बिहारको त्यहाँको डेमोक्रेटिक पोलिटिकल पार्टी फोर्सेसले चाहिँ सुप्रिम कोर्टमा अपिल गर्दाखेरि त सुप्रिम कोर्टले स्ट्रिक्टली इलेक्सन कमिसन अफ इन्डियालाई निर्देश पठाउँदाखेरि चाहिँ इलेक्सनको छेउछाउमा आएर उहाँहरूले चाहिँ यो यो मान्छे यो यो गाउँबाट यो जिल्लाबाट भनेर विवरण दियो नि त। त्यहाँ त मौका अथवा समय नै पाएन नि बिहारीहरूले त। त्यो गल्ती चाहिँ भारतीय जनता पार्टी र इसिआईले यहाँ गर्नु चाहेन, किन बङ्गालमा त सक्दैन उहाँहरूले। अनि एउटा कुरो म तपाईँहरूलाई भनिदिउँ, यो अब एसआइआर भनेको चाहिँ टोटल्ली भारतीय जनता पार्टीको पोलिटिकल एजेन्डा हो। किनभने अघि मित्रले पनि भन्नुभयो, यो चाहिँ अहिले धेरै कुरा बजारमा चर्चामा पनि छ। यो डिटेक्ट, डिलिट र डिपोर्ट भन्ने कुरा चाहिँ एनआरसीको टाइमको भन्दैछ। यो चाहिँ तपाईँको अस्ति इन्डियन एक्सप्रेसको रिपोर्ट हो। यसमा चाहिँ अहिले भारतीय जनता पार्टीका वर्तमान राष्ट्रिय अध्यक्ष होइन नितिन नवीनजी चाहिँ हाउडा आउनुभएको थियो। उहाँले चाहिँ स्पष्ट रूपमा वक्तव्यमा के भन्नुभएको छ भने एसआइआरबाट जो छुटेको मान्छेहरू छ, डिलिटेड भयो, जो चाहिँ विचाराधीन अवस्थामा छ, यो चाहिँ हामी चाहिँ जसरी बिहारमा हामीले गऱ्यौँ, जसरी आसाममा हामीले गऱ्यौँ, त्यही तरिकामा हामी चाहिँ यहाँबाट चाहिँ बङ्गालबाट पनि डिटेक्ट, डिलिट, डिपोर्ट गर्छौँ भनेर भाजपाको राष्ट्रिय अध्यक्षले भनेको।
आसाम
सोङ्देनजी,
र बिहारमा डिपोर्ट गरेको कुरा पनि त देखाउनु पर्यो उहाँहरूले।
यो चाहिँ अन्त सोङदेनजीले भनेको मान्ने कि भाजपाको राष्ट्रिय अध्यक्षले भनेको मान्ने? म त यहाँ कन्फ्युज भयो नि।
इलेक्सन कमिसनले भन्ने मान्ने नि त, भाजपाले भन्ने पनि तपाईँले भन्ने मैले भन्ने नमान्ने।
यो रिपोर्ट के हो? यो रिपोर्ट चाहिँ
इलेक्सन कमिसन, इलेक्सन यो त प्रेसको रिपोर्ट हो।
होइन, बोलेर त हाल्यो।
इलेक्सन कमिसनको रिपोर्ट मान्ने हो हामीले। बिहारमा डिपोर्ट भएको कुरा देखाउनु त नि। आसाममा डिपोर्ट, सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
मैले त्यही भन्दैछु,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
हामीले जति पनि एसआइआरमा काम गऱ्यौँ, म कालेबुङको हिसाबले भन्दैछु है, अहिले बाहिर गएको छुइनँ। कालेबुङमा जति विचाराधीन अवस्थामा मान्छे छ, जति डिलिट सेक्सनमा मान्छे छ, सबैलाई इन्क्लुड कसरी गर्नु सक्छ, सबै इलेक्सन कमिसनदेखि लिएर इभन उहाँको पार्टी पनि मेरो पार्टी पनि उहाँहरूलाई कसरी भित्र फेरि इन गर्नु सक्छ, इन्क्लुजन गर्नु सक्छ, त्यो काममा हामी लागि परिरहेको छौँ। उहाँहरूले बिचमा निकाल्नु भएको यो विषयहरू हो।
सोङदेनजी, अब म स्थायी मुद्दामा आउँछु, स्थायी कुरामा आउँछु। अब यो राष्ट्रिय स्तरका कुराहरू भयो। विशालजीलाई प्रश्न मेरो, सर्टकटमा उत्तर दिनुहोस्, कालेबुङलाई किन फेरि रुदेन सादा लेप्चा चाहियो?
रुदेन सादा लेप्चालाई कालेबुङभन्दा पनि सायद मैले देखेको कालेबुङलाई चाहिँ रुदेन सादा लेप्चा एकपल्ट फेरि चाहिन्छ। किन भन्दाखेरि अब हामीले देख्यौँ नि विगतको जुन उहाँको 5 वर्षको कार्यकाल थियो नि, उहाँले अब विपक्षी पार्टीले त जहिले पनि सत्तालाई इन्कम्पिटेन्ट भनेर गाली नै गर्ने हो, तर रुदेन सादा लेप्चाजीले कालेबुङ क्षेत्रमा जे जति कामहरू गर्नुभयो नि, अघि म तपाईँलाई भने पोलिसी लेभलमा डिआई फन्डको जमिनको माथि काम भयो, 2021 सालमा फरेस्टको वनबस्तीको जमिनको मालिकानाको कामहरू भयो, त्यसरी त डेभलपमेन्ट तपाईँको हेल्थ सेक्टरमा पिएचसी, बिपिएचसी, फायर स्टेसनहरू भयो, एजुकेसन इन्स्टिट्युसनको कामहरू भयो। अब रुरल कालेबुङ अहिले पनि ग्रामीण क्षेत्र हो नि, एग्रिकल्चर एरिया हो नि, रुरल कनेक्टिभिटीमाथि काम गर्नुभयो, थुप्रै उहाँले काम गर्नुभयो उहाँको आफ्नो बलबुता अनुसार।
सर्टकटमा।
त अघि उहाँले भने जस्तै प्रत्येकपल्ट विधायकले स्टेजमा आएर के अरे प्रेसमा आएर मैले यो गरेँ त्यो गरेँ भन्नु सकिन्न। त्यसो भए त हाम्रो देशकै प्रधानमन्त्रीलाई हामीले त सोध्छौँ नि, अहिलेसम्म देशको हाम्रो भारतको इतिहासमा सायदै पब्लिक फोरममा आएर होइन अन्त उहाँले प्रेस कन्फरेन्स दिएको चाहिँ उहाँले सत्ता सम्हालेको मोटामोटी 2 टेन्युरभन्दा बेसी भयो होला, तर एकपल्ट प्रधानमन्त्रीज्यूले चाहिँ पब्लिक फेस गरेर मञ्चमा आएर कुनै दिन उहाँले प्रेस ब्रिफ त गर्नुभएको छैन, हो कि होइन भन्नुहोस् त।
ओके okay okay okay
त विधायकले त थुप्रै काम गर्नुभएको छ नि, त्यही कारण चाहिँ मलाई लाग्छ कालेबुङको भोलि भविष्य बनाउनुको लागि पनि अनि प्र्याक्टिकली ग्राउन्ड जिरोमा कामै गर्नुको लागि हेर्नुहोस् है, त्यो 11 जनजाति दिन्छु, पिपिएच दिन्छु, त्यो त 18 सालदेखि हामीले त्यो तमासा देखिरहेको छौँ नि। तर ग्राउन्डमै काम गर्नुको लागि तपाईँ र मेरो काम गर्नुको लागि चाहिँ कालेबुङलाई वान्स अगेन रुदेन सादा लेप्चाकै आवश्यकता छ।
okay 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 सोङदेनजी, कालेबुङलाई किन फेरि भाजपाकै सरकार हुनुपर्छ भन्ने दाबी छ, किन चाहियो?
यो विषय अलिक लामो छ, मलाई अलिक समय दिनु होला। यसमा चाहिँ के छ भनेदेखिलाई हामी चाहिँ व्यक्ति विशेषको कुरा गर्दैनौँ, इन्डिभिजुअललाई we want भन्दैनौँ। हामी चाहिँ के भन्छौँ भने तृणमूल कङ्ग्रेस र प्रजातान्त्रिक मोर्चा नै यो पहाडबाट, not only Kalimpong, पहाडबाटै हटिनुपर्छ भनेर भन्छौँ। हामी यसरी पनि भन्छौँ, भन्नु नहुने, यो नराम्रो शब्द हुनुहुन्छ, तर यो दुइटै दल चाहिँ पहाडको लागि अभिशाप हो।
यो बाई डिफल्ट जन्मेको दलहरू हो यहाँनिर पहाडको लागि। म किन यो भनिरहेको छु भन्दा म कालेबुङको सन्दर्भमा आउँछु, तपाईँ यो क्षेत्रीय कुरामा आउनुहुन्छ भने चाहिँ कालेबुङ 70% कृषि क्षेत्र हो, गर्नुपर्ने कसले हो? जिटिएले कृषिमाथि के योजना यस्तो बनाएको छ जो चाहिँ फेरि पनि रुदेन सादा लेप्चाज्यू र प्रजातान्त्रिकलाई यहाँ फेरि राख्नुपर्ने, तपाईँ बताउनुहोस्। यहाँनिर कालेबुङमा प्रजातान्त्रिक मोर्चाले अहिलेसम्म जिटिएमा हाम्रो विषयलाई लिएर कालेबुङ, स्पेसली कालेबुङको विधानसभालाई लिएर भनिरहेको छु मैले, के चाहिँ यस्तो ऐतिहासिक चिज गरेको छ जो चाहिँ हामीले भोलिको दिनमा गएर फेरि उहाँलाई वान सेकेन्ड भन्नुपर्ने विषय रहेको छ। अनि उहाँले विकासको कुरा घरिघरि गरिरहनुहुन्छ। यो त मैले अस्तिको इन्टरभ्यूमा पनि भनिरहेको थिएँ, यो त यहाँ विधायक नहुँदाखेरि, म उदाहरण दिएँ तपाईँलाई, दार्जिलिङ र खरसाङमा उहाँहरूको विधायक थिएन, तर त्यहाँ पनि त काम त भइरहेको थियो, त्यहाँ पनि विधायकले गर्नुपर्ने काम त भइरहेको थियो। तर यहाँनिर चाहिँ रुदेन सादा लेप्चाज्यूले मात्रै काम गर्यो भन्ने खालको प्रोजेक्ट गरिरहेको छ, तर वास्तवमा यस्तो होइन। उहाँले ग्राम पञ्चायतको कुरा गर्नुभयो, ग्राम पञ्चायत हामीले, हालाकि हामीसँगै बङ्गालमा धेरै ठाउँहरूमा ग्राम पञ्चायत इलेक्सन भएको थियो, अनि ग्राम पञ्चायत नहुँदाखेरि के यहाँ मान्छेहरूको सुख सुविधाहरू काटिएको थियो, कम्ती आउँदै थियो तर आउँदै थियो नि त होइन। यस्तै हो यहाँनिर पनि, यहाँ जो विधायक आयो भए पनि काम गर्नुपर्छ, आफ्नो जिम्मेवारी हो, काम गर्नुपर्छ, आफ्नो जिम्मेवारी हो। तर हामीले डिमान्ड गरेको चाहिँ के हो भने विधायकको नाताले लेजिस्लेटिभ एसेम्ब्लीमा बाघ जस्तो गर्जेर चाहिँ कालेबुङको लागि के प्रस्ताव राख्यो, के डिमान्ड गर्यो, यहाँको मान्छेको चाहना इच्छालाई कसरी एक्सप्रेस गर्यो उहाँले, अहिलेसम्म हामीले सुन्न देख्न पाएको छैनौँ। अब यस्तै मतलब मुख नलाग्ने या फिर यस्तै कुरा राख्न नसक्ने मान्छेलाई चाहिँ फेरि एकपल्ट मौका दिनुपर्छ भने चाहिँ यो जनतालाई अलिक अवहेलना न गरेको जस्तो हो। यो
सोङदेनजी, यदि भोलिको दिनमा सोङदेन लेप्चाले भारतीय जनता पार्टीबाट टिकट पायो र चुनाव जितेर गयो भने सोङदेन लेप्चाले पहिला काम के गर्छ?
मैले यसरी यो प्रेसमा या फिर बाहिर यसरी भन्न मिल्दैन।
एउटा उदाहरणको रूपमा
हामी सङ्गठनमा काम गर्ने मान्छे हो, सङ्गठनले जे निर्णय लिन्छ त्यसलाई हामीले मान्य गर्नुपर्छ। भोलिको दिनमा हामी नभएको ठाउँमा अरू कोही भएन, हामी सिपाही जस्तो खटेको हुनुपर्छ त्यहाँनिर। म छोडी अरू जोसुकै भएको होस्, जनताको हितमा काम गरेको हुनुपर्यो, चाहे एबिसिडी जे पनि पक्रिनुहोस्।
अहिलेसम्म भएको छैन।
एकदमै हामी त के भन्छौँ भने, म उदाहरण दिएर भन्छु, यतिकै म भन्दिनँ। उहाँले कुरा गर्नुहुन्छ, मैले नाम लिएर भन्नु नहुने, तर तपाईँले त्यसरी नै मलाई राखेपछि मैले भन्न कर लाग्यो। 100 जनालाई करोडपति बनायो भनेर उहाँले धाक पिटेर भन्नुहुन्छ। यस मान्छे राम्रो कुरा हो। म अघि पनि फेरि भन्दैछु, हाम्रो कालेबुङमा 2,20,000 भोटर्स थियो होइन, 2,19,900ले चाहिँ के काम गर्दैछ त? हामी चाहन्छौँ, तपाईँले के गर्छु भन्नुभयो नि मलाई होइन, हामी चाहन्छौँ लाखजनालाई लाखपति बनाउनुपर्छ कालिम्पोङमा, तब समाज उत्थान हुन्छ के। परिवारको 100 जनालाई उठाएर चाहिँ कालेबुङ उत्थान हुँदैन सर। तपाईँ खोज्नुहोस् त्यो 100 जना कुन कुन ग्राम, हामी 42 ग्राम पञ्चायत छ कालिम्पोङमा, कतिवटा ग्राम पञ्चायतबाट कतिजना मान्छे करोडपति भयो भेट्नुहुन्छ तपाईँ, लिस्ट माग्नुहोस् त। अहिले वरिपरि परिवार र आफ्नो सहपाठी साथीहरूको भेट्नुहुन्छ तपाईँले, तर ग्रामवासीमा गएर सोध्नुहोस्। आज तपाईँहरू हिँड्नु हुँदैछ गाउँ गाउँमा गएर, अहिले आएर यो समयको अन्तिम, अब हामीसँग 4-5 दिन छ कोड अफ कन्डक्ट लाग्नु, यति बेला नरिवल फुटाउनु हुँदैछ, 4 वर्ष के गर्नु हुँदै थियो सर?
4 वर्ष के गर्नुभयो थियो?
त्योभन्दा अगाडि म उहाँको अलिक प्रश्नको उत्तर दिन्छु।
हामीसँग समय धेरै कम्ती छ।
उहाँले भन्नुभयो विधानसभामा चाहिँ गएर बाघ जस्तो गर्जिने हामीलाई विधायक चाहिन्छ भन्ने। सायद मैले धेरै अघि बयान सुनेको, उहाँकै बीजेपीको भाजपाको दार्जिलिङको विधायकले भन्नुभएको त, कलकत्ता गएर चाहिँ हामी पान खाएर थुक्नु मात्रै हो, हामी चाहिँ विपक्षी बेन्चमा बसेर चाहिँ काम नहुँदो रहेछ भन्ने चाहिँ हामीले बयान सुन्यौँ नि।
उहाँ त पक्षको हुनुहुन्थ्यो नि, टिएमसीको हुनुहुन्थ्यो नि त उहाँ होइन,
अहिले स्पष्ट रूपमा उहाँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले अब दार्जिलिङ र खरसाङमा उहाँहरूकै विधायकहरू थिए भाजपाका, काम त केही पनि छैन।
पक्षको।
अनि जति काम चाहिँ रुदेन सादा लेप्चाजीले कालिम्पोङमा गर्नुभयो 5 वर्षको अवधिमा, खासमा त यस्तो नि, अब कुनै पनि दलको प्रार्थीले जब इलेक्सनमा जान्छ त्यति बेला त उसले आफ्नो चुनावमा जुन पहिला वादा गरेको थियो, मेनिफेस्टोमा विषयवस्तु लेखेको थियो, त्यो कामको आधारमा चाहिँ हामीले भोट माग्नुपर्छ नि त, बोलीको आधारमा होइन नि त। विधानसभामा गएर त्यो बाघ जस्तो गर्जेर जनताको कामै भएन भने होइन। ल सायदै उहाँले रुदेन सादा लेप्चाजीलाई विधानसभामा गएर बाघ जस्तो गर्जेको देख्नु भएन, तर काम त बाघै गऱ्यो नि त।
अभिश्राप हो भन्नुभएछ त उहाँले।
अभिशाप त सायद भारतीय जनता पार्टीको लागि हुनसक्छ, उहाँहरूको कार्यकर्ताहरूको लागि, कालेबुङको लागि त एउटा गोल्डन अपर्च्युनिटी पनि हो उहाँको थ्रुबाट। अनि अर्को कुरा उहाँले राख्नुभयो, अब 100जना चाहिँ करोडपति बनायो, अरू के गर्छ भन्ने। त्यसो भन्दा अब हामी पनि प्रश्न गर्नु सक्छौँ, त्यसो उहाँकै प्रधानमन्त्रीले, हाम्रै प्रधानमन्त्रीले चाहिँ प्रत्येक भारतीयहरूको खातामा 15 लाख रुपियाँ पस्ने।
हामीले वादा गरेको छैन,
खोइ खोइ खोइ,
होइन। यो एउटा प्रोसेस हो, यो एउटा प्रोसेस हो।
म अब अन्तिम पक्षमा छु, यसको जवाब दिनुहोस्, कन्क्लुजनमा जान्छु।
यो विषय त अब लोकसभाको अनि हाम्रो प्रधानमन्त्रीले राख्नु भएको, यसको उत्तर पनि उहाँले पाउनुहुन्छ। अहिले विधानसभाको कुरा भइरहेको छ। विधानसभामा चाहिँ के हो भने चाहिँ नि, मैले किन यो भनिरहेको छु, उहाँले चाहिँ दाबी गर्नुभयो नि त, मैले बनाइसकेँ भनेर, 100जना करोडपति बनाइसकेँ, मैले यस्तो काम गरेँ भनेर नि त। तर को बनायो त्यो पनि त देखाउनु पऱ्यो भन्ने हो नि त, होइन? त्यति हो विषय खासमा।
त्यति हो।
हजुर, तर
जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
म सम्पूर्ण
सर्टकटमा अपिल गर्नु,
कालेबुङको जनसाधारणलाई या भोटर्सहरूलाई यही अपिल गर्न चाहन्छु, यो एउटा फेरि सुनौलो मौका छ। यो 40 दिनभित्रमा सायदै विधानसभा चुनाव हाम्रो पक्षमा छ। यसमा मैले अस्ति पनि अपिल गरेको थिएँ, म फेरि गर्छु। यसमा यो प्रेस मार्फत हामी तर्कातर्की गर्छौँ, यो होइन कि हामी व्यक्तिगत कसैको दुश्मनी हो, होइन, व्यक्तिगत कसैको रिस राख्छ, यो होइन। सबैले एकदम आपसी भाइचारामा यो एउटा पर्वको हिसाबले होइन, यो आज यो 26 मात्रै अन्तिम चुनाव होइन, यो बारम्बार आइरहन्छ, कन्टिन्यू आइरहन्छ। तर के हो भने चाहिँ एउटा भाग्य निर्धारण गर्ने, यो एउटा राम्रो लिडरलाई सेलेक्ट गर्ने, एउटा राम्रो सरकार बनाउने, दरिलो सरकार बनाउने, सरकार जनताको पक्षमा हुने सरकार बनाउने, होइन। अनि हामी यही अपिल गर्न चाहन्छौँ, भारतीय जनता पार्टी तपाईँहरूको अघि एकदमै देश जसरी अघि बढिरहेको छौँ, हाम्रो टार्गेट 47 47 2047को टार्गेटमा अघि बढिरहेको छौँ। हाम्रो ठाउँ पनि नछुटोस् भन्ने हो। हामी एज अ पब्लिक कालिम्पोङको फिल गर्छौँ, हामी धेरै पछि परेको छौँ। आन्दोलन हुने ठाउँमा हो, म आउँदैछु तपाईँ यो एन्डिङमा।
सर्टकट।
हामी यो आन्दोलन भइरहने ठाउँको मान्छेहरू, हामीले फिल गरेको छौँ कि हामी पछि परेको विषयहरू, हाम्रो युवाहरू पलायन भएको कुराहरू हामी फिल गर्छौँ। हाम्रोमा अहिले प्रगति नभएको ठाउँहरू कालेबुङ, तपाईँलाई म दुई तिनवटा उदाहरण दिएर म सकिहालेँ। कालेबुङ आज यो बजारमा हामी बसिरहेको छौँ नि, हामीले किन जिटिएलाई उहाँहरूको विधायकलाई घरिघरि किन भनिरहेको भने हाम्रो पर्सनल रिस राख केही पनि छैन। तर आज तपाईँ भन्नुहोस्, एउटा टुरिस्ट घुम्न आयो भने कालेबुङमा घुम्ने ठाउँ कहाँनिर छ? टुरिस्ट बस्ने ठाउँ कहाँनिर छ? भएको पुरानो सम्पत्तिहरू सबै लिजमा दिइसक्यो। कुनै पनि व्यवस्था ठिक छैन, कुनै पनि अपर्च्युनिटी छैन कमन मान्छेको लागि। त्यसले गर्दाखेरि चाहिँ यो देश जुन हिसाबले अघि बढिरहेको छ, हामीले बङ्गालमा परिवर्तन चाहेको पनि त्यही हो। जुन हिसाबले देश अघि बढिरहेको छ, हाम्रो ठाउँ पनि देशसँग जोडिनुपर्छ, त्यहाँसँग अघि बढ्नुपर्छ भनेर हामीले 3 टायरको कुरा गरिरहेको छौँ। अहिले हामी बङ्गालमा पनि बीजेपी सरकार, यहाँ लोकलमा पनि हामी यो लोकल प्रशासनमा पनि हामी जिटिएले नै गर्नुपर्छ भन्ने हाम्रो आँट हो, हामी गरिरहेको छौँ। विधायक हामी अवश्य जित्नेछौँ। हामी एकदम आफ्नो साङ्गठनिक कामहरू अघि बढाएर हामी एकदमै जित्नेछौँ।
विशालजी, जनतालाई के अपिल गर्न चाहनुहुन्छ? समय धेरै कम छ।
विशेष गरी कालेबुङका जनतालाई हामी के भन्न माग्छौँ भने पछिल्लो 5 वर्षको जुन चाहिँ हाम्रो पार्टीको चुनावी मेनिफेस्टो थियो, जुन चाहिँ मेनिफेस्टोको धरातल टेकेर विधायक रुदेन सादा लेप्चाजी चुनावमा उत्रिनु भएको थियो, त्यसमा सबैभन्दा ठुलो एज अ पोलिसी मेकिङको रूपमा हामीले जनतालाई एजेन्डा के पेस गरेको थियौँ भन्दाखेरि पञ्चायत सिस्टम पहाडमा चाहिँ पुनर्बहाली हुनुपर्छ भनेर। र तपाईँले देख्नुभयो, अब दार्जिलिङ र खरसाङमा हाम्रो विधायक नबनिए तापनि तर कालिम्पोङमा जब विधायक रुदेन सादा लेप्चाजी आउनुभयो, उहाँकै सोल प्रयासमा भन्छु म, उहाँकै सोल प्रयासमा, पार्टीको प्रयासमा अनि हाम्रा जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको प्रयासमा 2002 सालदेखि ठप्प भएको पञ्चायत व्यवस्थालाई पुनर्बहाली गरेर हामीले ल्यायौँ। अनि पञ्चायत व्यवस्था भनेको चाहिँ अघि उहाँले जुन कुरा राख्नुभयो, हामी कसरी हेर्छौँ भन्दाखेरि यो पैसा कमाउने अथवा माध्यम मात्रै होइन, यो चाहिँ प्रशासन चलाउने माध्यम पनि हो युवाहरूको लागि।
होइन, अपिल के छ?
अनि अपिल चाहिँ हामी के गर्न माग्छौँ भने अब कालेबुङमा रुदेन सादा लेप्चाजीले 5 वर्षमा जति बुनियादी विकासका बाटो, पानी, बिजुली, घर, पिएचसी, स्वास्थ्यमाथि काम गर्नुभयो, स्कुल अथवा शिक्षामाथि काम गर्नुभयो। अबको 5 वर्ष चाहिँ हाम्रो यो जमिनमाथि, पोलिसीमाथि र धेरैवटा बुनियादी, जस्तो कालेबुङ बजारमा अब ठुलो हामीलाई एउटा स्ट्यान्डको आवश्यकता छ, कालेबुङ अस्पताललाई पूर्ण रूपमा जिल्ला अस्पतालको रूपमा हामीले बढोत्तरी गर्नुपर्छ। अनि जति पनि कालेबुङ डिस्ट्रिक्ट बनिए तापनि तर पूर्ण रूपमा क्षमताशील जिल्ला बनिएको छैन। अहिले पनि धेरैवटा सब डिभिजनहरू अनि ब्लकहरू बाइफर्केट भएर हामीले क्षमतालाई विकेन्द्रीकरण गर्नुपर्नेछ। अनि यसको लागि चाहिँ राज्यमा पुगेर यहाँकै जनताको दुःख सुख बुझेको यहाँकै भूमिको छोरा, बाहिरको होइन नि, फेरि यहाँकै हाम्रै पार्टीको, हाम्रै सिम्बलको, यहाँकै क्षेत्रीय दलको छोरा बङ्गाल विधानसभामा गएर त्यो कुरा राखेर हामीले पूर्ण गर्नुपर्छ। अनि हामी आशा गर्छौँ यसपालि जनताले विधायक रुदेन सादा लेप्चाजीलाई पहिलेभन्दा पनि अझै भरपुर मत दिएर हामी क्षेत्रीयतावाद पनि बचाउनेछौँ अनि कालेबुङको स्वर्णिम भविष्यको हामी एउटा नयाँ युग पनि लेख्नेछौँ। धन्यवाद।
र आदरणीय दर्शकवृन्द, अहिले जुन हामीले एउटा चुनावी मुद्दालाई लिएर चर्चा गऱ्यौँ, दुई दलका नेताहरू हुनुहुन्थ्यो विशाल राई र हाम्रो सोङदेनजी। उहाँहरूले आफ्नो आफ्नो दलिल पेस गर्नुभयो भने किन कालिम्पोङमा कस्तो विधायक हुनुपर्ने र कस्तो खालको कुन सरकारले चाहिँ कालिम्पोङलाई राम्रो चलाउँछ भन्ने कुरामा चर्काचर्की हाम्रो अहिले यहाँ वार्ता भयो। र यस्तै यस्तै कार्यक्रम लिएर तपाईँहरूको समक्ष हामी फेरि आउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।